रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
नेपालमा पछिल्लो 24 घण्टामा 1736 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। संक्रमणबाट मृत्यु हुनेको संख्या 3100 नाघ्यो। रुसमा विकास भएको स्पुतनिक 5 खोप प्रयोगका लागि सरकारको अनुमति। अनुशासन उल्लङ्घन गरेको भन्दै वरिष्ठ नेताद्वय खनाल नेपाल सहित 27 जना संघीय सांसदलाई एमालेद्वारा स्पष्टीकरण माग। कानूनी र राजनीतिक हिसाबले प्रतिवाद गर्ने खनाल नेपाल समूहको निर्णय, सरकारलाई माओवादी केन्द्रको समर्थन कायमै। कोरोना महामारी र आन्तरिक किचलोका कारण कंग्रेसको 14औं महाधिवेशन फेरि अन्यलमा। सभापति देउवाले नै महाधिवेशन नचाहेको पौडेल पक्षको आरोप। पार्टीको अस्तित्वका लागि तोकिएकै मितिमा महाधिवेशन हुने संस्थापन पक्षको दावी। आगामी जुलाईको मध्यसम्ममा 70% नागरिकलाई कोरोना भाइरस विरुद्धको खोप लगाइसक्ने EU आबद्ध 12 राष्ट्रको प्रतिबद्धता। विश्वका 80% देशको भ्रमण नगर्न आफ्ना नागरिकलाई अमेरिकाको आग्रह। र काठमाडौँमा जारी त्रिदेशीय T20 क्रिकेटमा नेपालको पहिलो हार, नेदरल्यान्ड्स 3 विकेटले विजयी। पौडीकी गौरीका एसियाकै प्रभावशाली युवा खेलाडीको सूचीमा। नमस्कार, कान्तिपुर डायरीका साथमा रमेश र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
पछिल्लो 24 घण्टामा 1736 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 8055 PCR परीक्षण गर्दा 1667 र 683 एन्टिजेन परीक्षण गर्दा 69 जनामा संक्रमण पुष्टि भएको हो। 24 घण्टामा 30 देखि 39 वर्ष उमेर समूहका सबैभन्दा धेरै 417 जनामा संक्रमण पुष्टि भएको छ। 19 वर्ष सम्म मुनिका 193 जनामा संक्रमण देखिएको छ। काठमाडौँ, ललितपुर र बाँके उच्च जोखिममा छन्। ती जिल्लामा 500 भन्दा बढी संक्रमित अस्पतालमा उपचारत छन्। काठमाडौँमा 24 घण्टामा 550, बाँकेमा 269, ललितपुर र रूपन्देहीमा समान 105 जनामा संक्रमित भेटिएका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा 251 जना संक्रमण मुक्त भएका छन्। हाल मुलुकभर सक्रिय संक्रमितको संख्या 8659 छ। तीमध्ये 160 जनाको ICU र 45 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। संक्रमणबाट थप 11 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 3 जनाको मृत्यु भएको छ भने मन्त्रालयले 8 जनाको मृत्यु विवरण अद्यावधिक गरेको हो।
नेपालमा रुसले बनाएको कोरोना खोपको प्रयोगलाई आपतकालीन अनुमति दिइएको छ। औषधि व्यवस्था विभागले रुसको Gamaleya Research Institute of Epidemiology and माइक्रोबायोलोजीले विकास गरेको कोरोना खोप स्पुतनिक 5लाई आपतकालीन अनुमति दिएको हो। स्पुतनिक 5 खोप 91.6% सम्म प्रभावकारी देखिएको दावी गरिएको छ। सो खोप 2 देखि 8 डिग्री सेल्सियस तापक्रममा सुरक्षित तरिकाले भण्डारण गर्न सकिने पनि कम्पनीले जनाएको छ। नेपालमा स्पुतनिक खोप आयातका लागि लोमस फार्मास्युटिकल्सलाई अनुमति दिएको विभागका प्रवक्ता सन्तोष शर्माले जानकारी दिनुभयो। नेपालले यसअघि अक्सफोर्ड एस्ट्राजेनेकाको सहयोगमा भारतीय कम्पनी सेरम इन्स्टिच्युटले बनाएको कोभिसिल्ड, भारत बायोटेकले बनाएको कोभ्याक्सिन र चीनको सिनोफार्म अन्तर्गतको Beijing Institute of Biological Products Company लिमिटेडले उत्पादन गरेको भेरोसेल खोपलाई अनुमति दिइसकेको छ।
नेकपा एमाले पार्टी अनुशासन उल्लङ्घन गरेको भन्दै वरिष्ठ नेताद्वय झलनाथ खनाल र माधव कुमार नेपाल सहित 27 जना संघीय सांसदलाई स्पष्टीकरण सोधेको छ। कंग्रेसको नेतृत्वमा प्रधानमन्त्री केपी ओली विरुद्ध अविश्वास प्रस्ताव ल्याउने तयारी हुँदा नेपाल पक्षले फ्लोर क्रस गर्न सक्ने भन्दै एमाले 27 सांसदलाई स्पष्टीकरण सोधेको हो। नेता नेपाललाई पहिलो पटक स्पष्टीकरण सोध्दै 6 महिना निलम्बन गरेको थियो। त्यसपछि पनि हिजो फेरि स्पष्टीकरण सोधेको थियो। एमाले संसदीय दलका मुख्य सचेतक विशाल भट्टराईले उनीहरूलाई स्पष्टीकरण पत्र पठाइसकिएको जानकारी दिनुभयो। भट्टराईका अनुसार उनीहरूलाई 2 दिनभित्र स्पष्टीकरण बुझाउन भनिएको छ। वरिष्ठ नेताद्वय खनाल र नेपाल सहित भीम रावल, घनश्याम भूषाल, सुरेन्द्र पाण्डे, योगेश भट्टराई, झपट रावल, पवित्रा निरौला, मेटमणि चौधरी, यज्ञराज सुनुवार, जीवनराम श्रेष्ठ, विरोध खतिवड़ा, सोमप्रसाद पाण्डे, भवानी खापुङ, नारायण खतिवड़ा, जयकुमार राई, गणेश पहाडी, दीपक प्रसाद भट्ट, हिराचन्द्र केसी, पुष्पा कुमारी कर्ण कायस्थ, निरादेवी जैरो, कल्याणी खड्का, लक्ष्मीकुमारी चौधरी, सरला कुमारी यादव, कृष्णलाल महर्जन, रामकुमारी झाँक्री र मुकुन्द न्यौपाने छन्। हिजो बसेको महाधिवेशन आयोजक कमिटी बैठकले कर्णाली प्रदेशमा फ्लोर क्रस गर्न लगाउने नेता माधव नेपाल सहित 4 र फ्लोर क्रस गर्ने 4 सांसदलाई अन्तिम चेतावनीयुक्त स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। कर्णाली प्रदेशमा देवी ओलीको नाम पनि स्पष्टीकरण सोध्ने सूचीमा थप गरेको भट्टराईले जानकारी दिनुभयो।
एमालेको खनाल नेपाल समूहले अध्यक्ष ओलीले सोधेको स्पष्टीकरणको जवाफ दिने र कारबाही गरे कानूनी र राजनीतिक लडाईँ लड्ने निष्कर्ष निकालेको छ। आफू खेमाका काठमाडौँमा उपलब्ध सांसदको आकस्मिक बैठकले ओलीले सोधेको स्पष्टीकरणको जवाफ दिँदै कानूनी लडाईँ लड्ने निष्कर्ष निकालेको नेता रामकुमारी झाँक्रीले जानकारी दिनुभयो। खनाल नेपाल समूहका प्रतिनिधि सभा सदस्य 27 जना र कर्णाली प्रदेशसभाका 5 जना सदस्यलाई ओलीले स्पष्टीकरण सोधेपछि सो समूहका सांसदको आकस्मिक बैठक बसेको थियो। अध्यक्ष ओलीले बोलाएको महाधिवेशन आयोजक कमिटिको बैठकमा पनि नजाने निष्कर्षमा पुगेको झाँक्रीले बताउनुभयो। 2075 साल जेठ 3 गते पहिलेको एमाले मात्रै आफूहरूले चिन्ने र गत फागुन 28 गते थप भएर आएको बैठकमा नबस्ने पनि उहाँको भनाइ थियो। प्रधानमन्त्री तथा अध्यक्ष ओलीले पार्टीको विधि, पद्धति र विचार केही पनि नमानेर चलिरहेको नेपाल समूहको निष्कर्ष छ।
एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिने बताउँदै आएको माओवादी केन्द्रले औपचारिक निर्णय गर्न अझै आनाकानी गरेको छ। सार्वजनिक कार्यक्रममा पटक पटक समर्थन फिर्ता लिने बताउँदै आए पनि माओवादीले औपचारिक निर्णय गर्न भनिसकेको छैन। आज बसेको स्थायी कमिटी बैठकमा सो विषयमा छलफल भए पनि निर्णय भने नभएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। नयाँ सरकार गठनका लागि स्पष्ट खाका तयार नभएपछि माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता नलिई ढिलाइ गरेको हो। प्रवक्ता श्रेष्ठले ओली सरकारलाई कुनै पनि हिसाबले माओवादीको समर्थन नरहेको भन्दै कानुनी रूपमै मात्रै समर्थन देखिएको बताउनुभयो। उहाँले काङ्ग्रेस, जसपा लगायतका दल अहिलेको सरकार हटाउन एकमत रहेको पनि दावी गर्नुभयो। सरकारले संविधान र लोकतन्त्रको विरुद्ध काम गरिरहेको, जनादेश विरुद्ध काम गरेको, कम्युनिस्ट आन्दोलनका विरुद्ध काम गरेको र बाह्य हस्तक्षेपलाई आमन्त्रण गरेको स्थायी कमिटिले निष्कर्ष निकालेको प्रवक्ता श्रेष्ठको भनाइ थियो। यस्तै सरकारले प्रतिनिधि सभाको हिउँदे अधिवेशन अन्त्य गराएर अलोकतान्त्रिक, निरङ्कुश र स्वेच्छाचारी कदम चालेको पनि माओवादीले निष्कर्ष निकालेको छ। आजको बैठकमा राजनीतिक, सांगठनिक र समसामयिक विषयमा छलफल भए पनि निष्कर्षमा पुग्न बाँकी रहेकाले भोलि दिउँसो 1 बजे बस्ने बैठकमा थप छलफल गरेर निर्णय गर्ने प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
पार्टीमा देखिएको आन्तरिक विवाद र कोरोना महामारीले नेपाली कंग्रेसको महाधिवेशन 1.5 वर्षपछि आगामी भदौका लागि धकेलिएको छ। शीर्ष नेताहरूबीच कार्यतालिकामा सहमति हुन नसक्दा कंग्रेसले अझै महाधिवेशनका लागि ठोस आधार बनाउन भने सकेको छैन। गाउँ, नगर, क्षेत्र र प्रदेशमा अधिवेशनको कार्यतालिका फेरि संशोधन गर्दै कंग्रेसले महाधिवेशन हुने नहुने अन्यलमा थप मलजल गरिदिएको छ। विवाद र संवैधानिक प्रावधानको उपयोग गरिसकेको कंग्रेस पुनः महाधिवेशनको मिति पर धकेल्ने बहाना खोज्न थालेको चर्चा पनि सुरु भएको छ। भदौ दोस्रो साताभित्र महाधिवेशन सम्पन्न नगरे पार्टी नै खारेज हुने चिन्ता भन्दा पनि कंग्रेस शीर्ष नेतृत्वमा यो बेला महाधिवेशनको मिति सार्ने बहाना नभेटिएला कि भन्ने हुटहुटी बढी पाइन्छ।
क्रियाशील सदस्यताकै टुङ्गो लागेको छैन अहिलेसम्म। क्रियाशील सदस्य पनि आफ्नो आफ्नो अनुकूल बाँड्ने प्रतिस्पर्धा पनि भएको छ। अब बाँड्ने मात्रै गरेर भएन, त्यसको चाहिँ फेरि राम्रो व्यवस्थापन पनि चाहिँ भइरहेको छैन। मूल कुरा के छ भने क्रियाशील सदस्यको वितरणमा चाहिँ एकले अर्कालाई आरोप लागेका छन् र तैँले धेरै गरिस्, तैँले थोरै गरिस् भनिरहेका छन्। अनि अर्को समानान्तर के छ भने विजय गद्दारको पार्टी चाहिँ काङ्ग्रेसमा मर्ज भइसकेपछि त्यसले फेरि अर्को म्यासिभ चाहिँ क्रियाशील सदस्यता फेरि डिस्ट्रिब्युट गरिरहेको छ।
राजनीतिक विश्लेषक पुरञ्जन आचार्यको भनाइलाई आधार मान्ने हो भने संघीय संसदको प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसले तोकिएकै समयमा आगामी 14औं महाधिवेशन सम्पन्न गर्ने कुनै बलियो आधार तय गर्न सकेको छैन। संस्थापन र इतर पक्षको लडाईँका कारण गाउँ, क्षेत्र, जिल्ला र प्रदेश सबै अस्तव्यस्त देखिन्छन्। महाधिवेशन सम्पन्न गर्न आवश्यक पर्ने क्रियाशील सदस्यता वितरण र नवीकरण टुङ्ग्याउन कंग्रेसलाई फलामको चिउरा चपाए झैं भएको छ। गाउँदेखि केन्द्रसम्म गुटगत राजनीतिले गाँजिएको कंग्रेसभित्र शीर्ष नेताहरू बीचकै कारण क्रियाशील सदस्यता वितरण र नवीकरणले पूर्णता पाउने कुनै ठेगान छैन। क्रियाशील सदस्यता छानबिन समिति सदस्य प्रदीप पौडेल।
अब खास समस्या गर्ने कुरा के हो भने 80% भित्र विवाद जुन छ अथवा उजुरी जे परेको छ त्यो उजुरी सही ढंगले छानबिन भएन अथवा त्यो उजुरीको व्यवस्थापन सही ढंगले हुन सकेन भने त्यसले अधिवेशनलाई समस्या पार्न सक्छ। अब उजुरीहरू एकदमै राम्रोसँग केलाउने, त्यस अनुसार सही ढंगबाट न्याय दिने सन्दर्भमा समयले एकदमै पेचिलो बनाएको छ, किनकि हामीलाई चाहिँ जम्मा 27 दिन मात्रै उपलब्ध छ छानबिन समितिलाई उजुरी हेर्नका लागि। 27 दिनसम्म हामीले झन्डै 8 लाख भन्दा बढी क्रियाशील सदस्यतामाथि परेको उजुरी हेर्ने समय चाहिँ एकदमै थोरै हो। त्यो उजुरीलाई हेरेर न्यायपूर्ण ढंगले व्यवस्थापन गर्ने कुरा चाहिँ धेरै सजिलो हुँदैन।
2072 फागुन 20मा 13औं महाधिवेशन सम्पन्न गरेको कंग्रेसलाई विधानअनुसार 4 वर्षभित्र अर्को महाधिवेशन गरिसक्नुपर्ने थियो। विधानअनुसार 1 वर्ष थपेको कंग्रेसले कोरोना महामारीलाई कारण देखाउँदै गत फागुनभित्र पनि महाधिवेशन सम्पन्न गर्न सकेन। सोपछि पनि संविधानको राजनीतिक दल सम्बन्धी प्रावधान रहेको धारा 269 को उपधारा 4 ख को सहारा लिएको कंग्रेसले महाधिवेशनका लागि नयाँ मिति भदौको दोस्रो साताका लागि तोकेको छ। तर गाउँ, नगर, क्षेत्र, जिल्ला, प्रदेश र केन्द्र भने अझै भद्रगोलको अवस्थामा देखिन्छ। कंग्रेस प्रमुख सचेतक बालकृष्ण खाँड।
अधिवेशन सम्पन्न गर्ने कुरामा सबैजना चाहिँ नि एकजुट हुनै पर्ने अवस्था रहन्छ। महाधिवेशन सम्पन्न गर्नु हाम्रो लागि धेरै ठुलो चुनौती पनि हो र अधिवेशन सम्पन्न गर्न सकिएन भने सङ्कट पनि आउँछ। नेताहरू हामीहरू त्यसमा चाहिँ नि जानकारै छौँ।
क्रियाशील सदस्यता नवीकरण र वितरणको प्रक्रिया सिन्धुपाल्चोक र सप्तरीमा सुरु नै भएको छैन भने 12 र सोलुखुम्बुमा भर्खरै प्रक्रिया सुरु भएको छ। बल्ल तल्ल कंग्रेसले 77 मध्ये 76 जिल्लामा पार्टी समायोजनको विषय टुङ्ग्याएको छ। संस्थापन र इतर पक्षका नेताहरूको जुङ्गाको लडाईँले सिन्धुपाल्चोकमा अझै हलो अट्किएको छ। आन्तरिक विवाद र दबावलाई कारण देखाउँदै केन्द्रीय निर्वाचन समितिबाट संयोजक राधेश्याम अधिकारी बाहिरिसके।
सिन्धुपाल्चोकको चाहिँ त्यहाँ एउटा खास टेक्निकल कारण परेको थियो कि हामीले सके पनि तपाईँको के छ भनेदेखि केही जिल्लाका 5-5 वटा जिल्लाका साथीहरूले चाहिँ एउटा दुईटा वडाको सम्बन्धमा चाहिँ के छ भनेदेखि होइन यो त भएन भनेर प्रत्याहार भएको थियो। अब हामीले जे गर्यो गर्यो भन्दा हामी त्यो रिपोर्ट चाहिँ बुझाइदिएका छौँ केन्द्रीय समितिमा, त्यसपछि मलाई थाहा छैन।
आगामी 14औं महाधिवेशन पार्टीभित्रको आन्तरिक किचोलोले मात्रै प्रभावित हुने संकेत देखिँदैन। आन्तरिक छलफल बिनै हतारमा विभिन्न दललाई पार्टीमा गराएको प्रवेश, संस्थापन इतर पक्षको बढ्दो मनमुटाव मुख्य कारण बन्न सक्ने आकलन भइरहेका छन्। कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले सभापति शेरबहादुर देउवाका कारण आगामी महाधिवेशन प्रभावित हुने दावी गर्छन्।
मेरो त एउटै कुरा थियो, यो चाहिँ पार्टी बचाउने हो भने समयबद्ध काम गरौँ, नत्र पछि सङ्कट पर्छ। मैले चाहिँ आफ्नो कार्ययोजना नै महासमितिमै पनि प्रस्तुत गरेका थिएँ, कार्य समितिमा पनि प्रस्तुत गरेका थिएँ। त्यसलाई गम्भीरतापूर्वक साथीहरूले लिएनन्, जसको परिणाम चाहिँ अहिले आएर चाहिँ पार्टीलाई यति अप्ठ्यारो परेको छ। अब यहाँ धेरै किसिमका स्वार्थहरू छन्। सभापतिजीको पनि आफ्नो चाहिँ उहाँलाई चाहिँ आफू बलियो हुने मात्रै चिन्ता छ, पार्टी बलियो बनाउने चिन्ता मैले देख्दिनँ।
कंग्रेसलाई नयाँ कार्यतालिका अनुसार आगामी असार 20 गतेदेखि साउन 6 गतेसम्म गाउँ, नगर, वडादेखि प्रदेश अधिवेशन सम्पन्न गर्नुपर्ने बाध्यात्मक अवस्था रहेको छ। कंग्रेस केन्द्रीय कार्य समितिको सोमबार मात्रै बसेको बैठकले नवीकरण र नयाँ क्रियाशील सदस्यताको इन्ट्री सक्न वैशाख 15 गते मध्यरातिसम्मको समय निर्धारण गरेको छ। वडा, पालिका, प्रदेशसभा क्षेत्र, प्रतिनिधि सभा क्षेत्र, जिल्लासम्मका सबै कार्य समितिको निर्णयको प्रतिलिपि, सदस्यता शुल्क लेबी रकम सहित जिल्लाको प्रतिवेदन वैशाख 17 गतेसम्म केन्द्रीय कार्यालयमा बुझाउन पनि परिपत्र गरेको छ। यद्यपि परिवर्तित कार्यतालिका अनुसारका काम सम्पन्न गर्नेमा स्वयं नेताहरू पनि ढुक्क देखिएका छैनन्। भदौ दोस्रो साताभित्र महाधिवेशन सम्पन्न नगरे पार्टी नै खारेज हुने चिन्ता भन्दा पनि कंग्रेस शीर्ष नेतृत्वमा यो बेला महाधिवेशनको मिति सार्ने बहाना नभेटेला कि भन्ने हुटहुटी बढिरहेको पाइन्छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। जनता समाजवादी पार्टी जसपा लुम्बिनी प्रदेश संसदीय दलले पार्टीको नीति र निर्णय विपरीत प्रदेश सरकारमा सहभागी भएको भन्दै 4 जना मन्त्रीलाई 24 घण्टे स्पष्टीकरण सोधेको छ। मन्त्रीहरू सन्तोष पाण्डे, विजय बहादुर यादव, कल्पना पाण्डे र सुमन शर्मा रायमाझीलाई जसपाले छुट्टा छुट्टै स्पष्टीकरण सोधिएको संसदीय दलका नेता सहस राम यादवले जानकारी दिनुभयो। जसपाकै रूपन्देही जिल्ला समितिका अध्यक्ष राम अवतार यादवले विज्ञप्ति जारी गर्दै पार्टीको निर्णय विपरीत सरकारमा सहभागी भएका मन्त्रीको कुनै पनि राजनीतिक र सार्वजनिक कार्यक्रममा सहभागी नहुन कार्यकर्तालाई निर्देशन दिनुभयो। उहाँले चारैजनालाई पार्टीले जिम्मेवारीबाट समेत हटाइएको विज्ञप्तिमा उल्लेख गर्नुभएको छ।
कोरोना भाइरस संक्रमणको दोस्रो लहर बीच सेतो मच्छेन्द्रनाथको रथयात्रा सुरु भएको छ। काठमाडौँको जनबहालबाट मच्छेन्द्रनाथ जमलस्थित तीन धारा पाठशाला पुर्याई रथारोहणपछि सांस्कृतिक बाजा गाजाका साथ रथ तानेर असन पुर्याइएको छ। कोभिड-19 महामारीका कारण गत वर्ष रोकिएको रथयात्रा सीमित व्यक्तिहरू मात्र बसेर तानेका छन्। पहिलो दिन रत्नपार्क भोटाहेटी क्षेत्रका क्लब संघ संस्थाका 150 जना स्वयंसेविका खटिएका हुन्। असनमा रथ पुगेपछि राष्ट्रपतिले दर्शन गर्ने परम्परा छ। जात्राको दोस्रो दिन असनबाट हनुमान ढोका दरबार क्षेत्रस्थित काल भैरवको विशाल मूर्ति अगाडि पुर्याइनेछ। सेतो मच्छेन्द्रनाथको प्रत्येक वर्ष गरिने जात्राले मुलुकमा दुर्भिक्ष नाश हुने जनविश्वास छ।
अब केही समाचार संक्षेपमा। केन्द्रले तोकेको नवीकरण शुल्क भन्दा बढी उठाएको भन्दै बर्दिया कंग्रेस पार्टी कार्यालयमा तालाबन्दी गरिएको छ। संघीय क्षेत्रीय सभापति एवं गुलरिया नगरपालिकाका प्रमुख मुक्तिनाथ यादवको नेतृत्वमा पार्टीका असन्तुष्ट पक्षले तालाबन्दी गरेका हुन्।
बाँकेमा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्रले लकडाउन गर्न सिफारिस गरेको छ। केन्द्रले आजको बैठकले पर्सि बिहिबारदेखि एक साताका लागि लकडाउन गर्न सिफारिस गरेको हो।
कोरोना विरुद्ध पहिलो डोज खोप लगाएकालाई आजबाट दोस्रो डोजको खोप दिन थालिएको छ। प्राथमिकताको पहिलो र दोस्रो समूहमा परेर पहिलो डोज लगाएकाहरूलाई शनिबारसम्म खोप लगाइनेछ।
राष्ट्रिय कार्यक्रम अन्तर्गत देशैभरका बालबालिकालाई भिटामिन ए क्याप्सुल र जुकाको औषधि खुवाइएको छ।
नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 1 को कार्यालयका सबै कर्मचारीलाई कोरोना पुष्टि भएपछि कार्यालय बन्द गरिएको छ। वडा अध्यक्ष प्रमोद रिजालले परिस्थिति अनुकूल नभएसम्मका लागि वडा कार्यालय बन्द गरिएको बताउनुभयो।
धनकुटाको महालक्ष्मी नगरपालिकाले निशुल्क आयुर्वेदिक उपचार सेवा सुरु गरेको छ।
वनमा लागेको डढेलो बस्तीमा पस्दा सल्यानको कुमाख गाउँपालिका 3 राम्रीमा नन्दराम ओली, क्षेत्रबहादुर ओली र होतीराम ओलीको घरकोठ जलेर नष्ट भएको छ।
र कञ्चनपुरमा भारतबाट अवैध भित्र्याइएका 1300 गोटा बोइलर कुखुरा नष्ट गरिएका छन्।
कान्तिपुर डायरीमा अब कपिलवस्तु डायरीको पालो।
कपिलवस्तु डायरीमा मनोज पौडेलको नमस्कार। बुद्धस्थल तिलौराकोट स्थित मध्यभागमा रहेका तीन ऐतिहासिक तथा पुरातात्विक संरचनाको जीर्णोद्धार गरी संरक्षण गरिएको छ। पुरातात्विक मूल्य मान्यता अनुसार जीर्णोद्धार गरिएपछि संरचना आकर्षक देखिएको छ। यसले स्वदेशी विदेशी पर्यटकलाई आकर्षण बढाएको छ। मध्यभागमा रहेको सेन्ट्रल वाल कम्प्लेक्सको दक्षिणपट्टिको भित्री सुरक्षा किल्ला पर्खाल संरक्षण गरिएको छ। त्यस्तै सेन्ट्रल वाल कम्प्लेक्सकै पूर्वी दक्षिण कुनामा रहेको भित्री सुरक्षा पर्खालको भग्नावशेष संरक्षण गरिएको लुम्बिनी विकास कोषका पुरातत्व अधिकृत हिमाल उप्रेतीले बताउनुभयो। राष्ट्रिय गौरवको लुम्बिनी विकास गुरुयोजना अन्तर्गत अन्तर्राष्ट्रिय स्तरको बौद्ध सभा हल तथा ध्यान केन्द्रको दोस्रो चरणको कामले सौन्दर्यीकरण बढेको छ। पहिलो चरण सम्पन्न भएर दोस्रो चरणको काम धमाधम भइरहेको छ। दोस्रो चरणको 25% बढी काम पूरा भइसकेको छ। मुख्य पूर्वाधारको काम पहिलो चरणमा सम्पन्न भएर दोस्रो चरणमा फिनिसिङ र सौन्दर्यीकरणको काम तीव्र रूपमा भइरहेको लुम्बिनी विकास कोषका योजना प्रबन्धक सरोज भट्टराईले बताउनुभयो। बुद्धभूमि नगरपालिकाले प्रधानमन्त्री रोजगार कार्यक्रमको शुभारम्भ गरेको छ। नगरपालिकाले आर्थिक वर्ष अन्त्य हुने बेला कार्यक्रमको शुभारम्भ गरेको हो। नगरपालिकाले वार्ड नम्बर 1 मा रहेको तारकेश्वर धामको सौन्दर्यीकरणमा 140 पुरुष र 83 महिला गरी 223 जनालाई काममा लगाएको छ। कोभिडका कारण वैदेशिक रोजगारबाट फर्किएका युवा र बेरोजगार रहेकालाई प्राथमिकता दिँदै काममा लगाइएको नगर प्रमुख केशव कुमार श्रेष्ठले बताउनुभयो। बुद्धभूमि नगरपालिकाले सेवा प्रवाहलाई सहज र जनमैत्री बनाउन घुम्ती शिविर मार्फत 674 जनालाई सेवा दिएको छ। वार्ड नम्बर 8 हरिहरपुरमा सोमबार घुम्ती शिविर आयोजना गरेर ज्येष्ठ नागरिक परिचय पत्र वितरण, पशुपक्षी उपचार, कृषि बाली उपचार, व्यवसाय दर्ता तथा नवीकरण सेवा दिइएको नगर प्रमुख केशव कुमार श्रेष्ठले बताउनुभयो। मायादेवी गाउँपालिका वार्ड नम्बर 3 साबिक फुलिका गाविसलाई पूर्ण खोप वार्ड घोषणा गरिएको छ। वार्डभरिका 1070 घर परिवारका सबै 16 देखि 23 महिनाका बालबालिकाले 100% खोप लगाएसँगै वार्ड पूर्ण खोप घोषणा भएको हो। हस्त कपिलवस्तु डायरी आजलाई यति नै। मनोज पौडेल बिदा हुन्छु। नमस्कार।
कपिलवस्तु डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड वीरगञ्ज शाखाले किसानसँग गहुँ खरिद सुरु गरेको छ।
कार्यालय प्रमुख विकास कटुवालका अनुसार पहिलो दिन आज 40 क्विन्टल गहुँ खरिद गरिएको छ। सरकारले यस वर्ष गहुँको समर्थन मूल्य तोकेपछि कम्पनीको निर्देशन अनुसार वीरगञ्ज शाखा कार्यालयले पनि खरिद सुरु गरेको उहाँले बताउनुभयो। यस सिजनका लागि शाखाले 3000 क्विन्टल गहुँ खरिदको कोटा पाएको छ। आगामी जेठ 15 गतेसम्म गहुँ खरिद गरिसक्ने लक्ष्य रहेको शाखा कार्यालयले जनाएको छ।
अब सेयर कारोबारको दुई दिन लगातार उच्च अङ्कले ओह्रालो लागेको धितोपत्र बजारमा तेस्रो दिन आज भने सामान्य सुधार देखिएको छ। सेयर कारोबार मापक नेप्से परिसूचक आज 2.68 अङ्कले उकालो लागेर 2664.61 बिन्दुमा पुगेको छ। नेप्सेमा सुधार देखिए पनि कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा 1 अर्ब रुपियाँभन्दा बढीले गिरावट आएको छ। नेप्सेमा आज कुल 216 कम्पनीका 65,793 कारोबारबाट 1,23,69,501 किता सेयर किनबेच भए, जस अन्तर्गत 5 अर्ब 53 करोड 86 लाख रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेप्सेमा आज कारोबारमा आएका चारवटा कम्पनीको सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। कारोबारमा आएका 13 मध्ये 9वटा उपसूचकको सूचक उकालो लागेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। युरोपेली युनियन EU आबद्ध 12 राष्ट्रले आगामी जुलाईको मध्यसम्ममा 70% नागरिकलाई कोरोना विरुद्धको खोप लगाइसक्ने दावी गरेका छन्। युरोपियन आन्तरिक बजार आयुक्त थियरी ब्रेटनले EU आबद्ध 27 मध्ये कम्तीमा 12 राष्ट्रले खोप लगाउने आफ्नो लक्ष्य पूरा हुने जानकारी गराएको बताउनुभयो। त्यसका लागि सबै राष्ट्रले तीव्र रूपमा व्यवस्थापन गर्ने उहाँको विश्वास थियो। यद्यपि उहाँले ती 12 राष्ट्रको नाम भने खुलाउनु भएन। गत साता मात्र फाइजर एन्ड बायोएनटेकको 5 करोड डोज खोप ल्याउने घोषणा भइसकेको र ती खोप समयमै उपलब्ध हुनेमा EU आबद्ध मुलुकहरू विश्वस्त भएको भन्दै उहाँले खोपको सहजता भए जुलाईसम्मको लक्ष्य पूरा गर्न कुनै कठिनाई नहुने स्पष्ट पार्नुभयो।
अमेरिकाले कोरोना भाइरस महामारीको अवस्थालाई ध्यानमा राख्दै विश्वका 80% देशको भ्रमण नगर्न आफ्ना नागरिकलाई आग्रह गरेको छ। नयाँ यात्रा निर्देशिका जारी गर्दै अमेरिकाले यात्रुहरूलाई कोरोना महामारीको जोखिम अत्यधिक रहेको भन्दै यस्तो आग्रह गरेको हो। Centre for Disease Control for Prevention CDCले खोप लगाएकाहरूमा पनि जोखिम हुने भन्दै यात्रा नगर्न सुझाएको छ। तत्कालका लागि करिब 34 देशमा यात्रा नगर्न आग्रह गरेको बीबीसीले जनाएको छ। यात्रा प्रतिबन्धको सूचीमा Bharat, Myanmar, Afghanistan, Russia, Mozambique, Brazil लगायतका देशहरू परेका छन्। अमेरिकी विदेश विभागले कोरोना महामारीको अवस्थालाई ध्यानमा राख्दै आवश्यक परेमा यात्रा प्रतिबन्धका लागि अरू देशहरू पनि थपिन सक्ने पनि जनाएको छ।
दोस्रो कार्यकाल सुरु गरेको दोस्रो दिनमै अफ्रिकी मुलुक चाडका राष्ट्रपति आइड्रिस डेवीको निधन भएको छ। 30 वर्षदेखि सत्तामा रहेका डेवी अप्रेल 11मा भएको निर्वाचनबाट दोस्रो कार्यकालका लागि निर्वाचित हुनुभएको थियो। विद्रोहीसँग लडिरहेका सेनालाई भेट्न गएका बखत अग्रपंक्तिमा खटिँदा लागेको चोटका कारण डेवीको निधन भएको अल जजिराले उल्लेख गरेको छ। राष्ट्रपति डेवीको मृत्यु भएपछि उहाँका छोरा जनरल मोहम्मद काकालाई आन्तरिक प्रमुखको जिम्मेवारी दिएको चाडको आर्मीले जनाएको छ। करिब 79% मत ल्याएर विजयी राष्ट्रपति डेवीले हिजो मात्रै छैठौं कार्यकाल सम्हाल्नु भएको थियो।
अब खेल प्रसङ्ग। काठमाडौँमा जारी त्रिदेशीय T20 cricket सिरिजमा नेपालले पहिलो हार भोगेको छ। सिरिजको चौथो खेलमा नेदरल्यान्ड्सले नेपाललाई 3 विकेटले पराजित गर्यो। आजको खेलपछि नेपाल र नेदरल्यान्ड्सको समान 4 अङ्क भएको छ। यद्यपि नेपाल रन रेटका आधारमा शीर्ष स्थानमा कायम छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा नेपालले दिएको 207 रनको लक्ष्य नेदरल्यान्ड्सले 19 ओभर 3 बलमा 7 विकेट गुमाएर भेटायो। उसको जितमा बास डी लिडेले not out 81 र बेन कपुरले 55 रन बनाए। सन्दीप लामिछानेले 4 विकेट लिए पनि हार भने टार्न सकेनन्। यसअघि पहिला ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा 6 विकेट गुमाएर 206 रनको उच्च योगफल तयार पारेको थियो। अन्तर्राष्ट्रिय T20 क्रिकेटमा नेपालले बनाएको यो सर्वाधिक दोस्रो उच्च योगफल हो। नेपालले किर्तिपुरमा सन् 2019को डिसेम्बरमा भुटान विरुद्ध बनाएको 236 रनको योगफल T20 क्रिकेटमा अहिलेसम्मको सर्वाधिक हो। दर्शक बिनाको खेलमा नेपालका लागि कुशल भुर्तेलले 62 र दिपेन्द्र सिंह ऐरीले 60 रन बनाए। सोमपाल कामी 21 रनमा not out रहे। कुशल र दिपेन्द्रले तेस्रो विकेटका लागि 78 रनको साझेदारी गरेपछि नेपाल उच्च योगफल बनाउन सफल भयो। जारी प्रतियोगितामा कुशलको यो लगातार तेस्रो अर्धशतक हो। सिरिजको पाँचौं खेलमा भोलि नेदरल्यान्ड्स र मलेसिया बीच खेल हुनेछ। नेपालले भने लिग चरणको अन्तिम खेलमा पर्सि मलेसियासँग प्रतिस्पर्धा गर्नेछ। शीर्ष स्थानमा रहने दुई टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्।
पौडीकी गौरिका सिंह एसियाकै प्रभावशाली युवा खेलाडीहरूको सूचीमा परेकी छन्। अमेरिकाको चर्चित म्यागजिन फोर्ब्सले आज सार्वजनिक गरेको सूचीमा गौरिका एन्टरटेनमेन्ट एन्ड स्पोर्ट्सतर्फ फोर्ब्स 30 अन्डर 30 एसिया 2021मा एसियाकै प्रभावशाली 30 युवामा परेकी हुन्। 7 वर्ष यता नेपाली पौडीमा उत्कृष्ट प्रदर्शन गरिरहेकी 18 वर्षीय गौरिकालाई सो म्यागजिनले प्रभावशाली युवामा समावेश गरेको हो। उनीसहित 30 वर्ष मुनिका 30 जना प्रभावशाली युवालाई फोर्ब्सले 30 अन्डर 30 एसियाको एन्टरटेनमेन्ट एन्ड स्पोर्ट्स विधामा समावेश गरेको हो। फोर्ब्सको सोही विधामा गत वर्ष नेपाली एमेच्योर गल्फर प्रतिमा शेर्पा परेकी थिइन्। दक्षिण एसियाली खेलकुद 2019मा 4 स्वर्ण, 2 रजत र 3 काँस्य पदक जितेकी गौरिका रियो ओलम्पिक 2016मा सबैभन्दा कम उमेरकी खेलाडी थिइन्। उनी टोकियो ओलम्पिकका लागि पनि छनौट भएकी छन्। गौरीकासँगै 29 वर्षीय प्रकाश कोइराला फाइनान्स एन्ड भेन्चर क्यापिटलतर्फ महादेशकै प्रभावशाली 30 युवामा पुगेका छन्। फिनलेस्ट नेपालका यी संस्थापकले सन् 2009 यता वित्तीय साक्षरताको अभियान चलाइरहेका छन्। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। यो सँगै आजका हाम्रा सम्पूर्ण बुलेटिन पनि यहीँ सकिएका छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई रमेश र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।